साथीहरू नमस्कार। कानुनको कुराको नियमित भिडियो श्रृङ्खलाको 10औं अङ्कमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा लिखत के कसरी तयार गर्ने र के कुरा समेट्नुपर्छ लिखतमा भन्ने कुराको जानकारी विस्तृत रूपमा प्रस्तुत गर्नेछु। यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला ताकि कानुन सम्बन्धी यस्तै भिडियो नियमित रूपमा हेर्न सक्नुहुनेछ। अनि यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आउनुहोस् मुख्य विषयवस्तुतर्फ लागौँ। लेनदेनको लिखत जोसुकै लेख्न जान्ने मानिसले लेख्न सक्छ। वकिल अथवा कुनै प्रमाणपत्रधारी व्यक्तिले मात्रै लिखत लेख्नुपर्छ भन्ने छैन। लिखतमा लिने दिनेको 3 पुस्ते लेख्ने, नभए 2 पुस्ते सहित पुरा नाम, उमेर, ठेगाना लेख्नुपर्छ। सम्भव भएसम्म पति पत्नीको नाम, थर, ठेगाना पनि लेख्नुपर्छ। लेनदेन के व्यवहारका लागि गर्ने हो सो कुरा पनि उल्लेख गर्नु, जस्तै घरायसी खर्च, व्यापार तथा अन्य। के कति सम्पत्ति लेनदेन गर्ने हो सो कुरा स्पष्ट रूपमा खुलाउनुपर्छ। के कति समयपछि बुझाउनु पर्ने हो भाका उल्लेख गर्नुपर्छ। ब्याजको दर के कति राख्ने हो, कति पर्सेन्ट राख्ने हो सो कुरा उल्लेख गर्नुपर्छ। ब्याजको दर के कति राख्ने हो त्यो कुरा पनि कागजमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ। भाकामा सामा ब्याज नबुझाएमा के कुन सम्पत्तिबाट असुल गर्ने भन्ने कुरा स्पष्ट खुलाउनुपर्छ। लिखत तयार पार्दाको मिति, ठाउँ, जसलाई मुकाम पनि भनिन्छ, सो कुरा उल्लेख गर्नुपर्छ। लेनदेनको लिखतको बायाँपट्टिको किनारामा साक्षीहरू र लेखकको नाम र लेखकको प्रमाणपत्र नम्बर भए सो कुरा पनि उल्लेख गर्नुपर्छ। लिखत जहिले पनि कालो मसीले तयार गर्नुपर्छ। रङ नउड्ने कालो मसीले लिखत तयार गर्ने। दुवै पक्षको सही छाप गराउन भुल्नु हुँदैन। लिने दिने दुवै पक्षको सही छाप गराउनुपर्छ। त्यस्तै अर्को जरुरी कुरा के छ भने रु 50,000 बढीको लिखत तयार भएको स्थानीय तह वा सो स्थानीय तहको वडा कार्यालयमा प्रमाणित गर्नुपर्ने हुन्छ। यो कुरा भने एकदम सेन्सिटिभ कुरा छ। मुद्दा मामिला गर्दाखेरि यो कुरालाई प्रमुख आधार पनि लिने गरिन्छ। हवस् त आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? तपाईको अमूल्य सुझावको प्रतीक्षामा सदैव म रहनेछु। त्यस्तै गरी कानुनका कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कोरोना कहरको समय छ, तपाईँले आफ्नो सेफ्टी जहिले पनि अपनाएर बस्नुहोला। घरबाट बाहिर सकेसम्म ननिस्किनुहोला अनि साथीभाइसँग डुलघुम भेटघाट नगर्नुहोला। यति बेला एकदम जटिल अवस्था छ, घरमै बस्नुहोला। Stay safe and healthy. Thank you.